सम्पूर्ण दर्शक महानुभावहरू, सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। दर्शक महानुभावहरू, यति बेला म मैनाचरी प्राइमरी स्कुलमा उपस्थित भएको छु भने दर्शक महानुभावहरू, आज अलिक भिन्न किसिमको यहाँ सामग्री तपाईँहरू माझ उठान गर्न गइरहेको छु। गोर्खाली हटले यहाँनिर एकजना विद्यार्थीलाई छात्रवृत्ति दिने एउटा राम्रो काम भएको हुँदाखेरि गोर्खाली टिमलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। निम्न विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रम दिने कार्यक्रम दिँदै आएकोमा सम्पूर्ण टिमलाई म धन्यवाद दिँदै आजको सामग्री देखाउने तपाईँहरूबाट अनुमति चाहन्छु र यस भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि अन्य सङ्घ संस्थाहरूलाई यो भिडियो पुर्याइदिनका लागि सेयर गरिदिनु होला र सहयोग गरिदिनु होला र उहाँहरूले पनि यस्ता खालका सामाजिक काम गरून् भन्ने एउटा जनचेतना पनि र सन्देश पनि रहोस् भन्ने उद्देश्यले यो भिडियो निर्माण गरेको छु। दर्शक महानुभावहरू, अन्तिम समय हेरी साथ दिनुहोला।
हजुरहरूमाझ हामी आज किन उपस्थित भएका छौँ भने हाम्रो यस गोर्खाली हट नेपाल संस्थाले आयोजना गरेको एउटा सानो कार्यक्रम, एउटा सानो यो छात्रवृत्ति वितरण कार्यक्रम रहेको थियो, जसमा हाम्रो गोर्खाली हट नेपाल संस्थाले जम्मा गरेको रकम जुन हामीले केही त्यसको केही कोष हजुरहरूको स्कुलको एकजना चुनिनुभएका सरहरूद्वारा चुनिनु भएको एकजना विद्यार्थीलाई हस्तान्तरण गर्ने निर्णय गरेकोले यहाँ हजुरहरूमाझ हामी उक्त छात्रवृत्ति वितरण गर्न उपस्थित भएका छौँ। कक्षा 3 का रोशन राईलाई म यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
यहाँ
भाइ समातेको छ।
म चाहिँ उता हस्तान्तरण गर्ने। यस विद्यालयको प्रधानाध्यापकको हैसियतले गोर्खा हटबाट प्राप्त भएको 6000 रुपियाँ, 6000 रुपियाँ म रोशन राई कक्षा 3 का विद्यार्थीका अभिभावक।
गोर्खाली हटका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, गोर्खाली हट नेपाल हामीले पोहोर परार विगत 1-2 वर्षदेखि अगाडिदेखि नै हामीसँग जोडिनु भएको छ। पोहोर 1 वर्ष 1.5 वर्ष होला उहाँ, त्यतिखेर पनि उहाँहरूले हामीलाई विभिन्न शैक्षिक सामग्रीहरू, खेल्ने सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। त्यसको पनि हामीले पूर्ण सदुपयोग गऱ्यौँ। त्यसले पनि हामीलाई थप पठन पाठनमा सहयोग मिलेको नै थियो। अब यसपालि पनि हामीले गोर्खाली हटले गरेको क्याम्पेनको विषयमा हामी अवगत नै छौँ। अहिले यो उहाँहरूको विशेष गरेर यो खाना पुगोस् दिन पुगोस् भन्ने के क्याम्पेन छ होइन। गोर्खाली हट चाहिँ यस्तो संस्था हो कि जहाँ चाहिँ मैले बुझेअनुसार चाहिँ प्राय युवाहरू हुनुहुन्छ प्राय होइन। उहाँको अध्यक्ष विजय खुदाङ भाइ हुनुहुन्छ होला। यस्तो उमेरको युवाहरू हुनुहुन्छ जसले चाहिँ खालि आफ्नो बारेमा सोच्नुपर्ने हो खास त्यो उमेरको युवाहरूले, र अलिकति गेट टुगेदर भएर केही रमाइलो गरौँ भन्ने खालको उमेरको युवाहरू हुनुहुन्छ। र त्यस्तो उमेरको युवाहरू हुँदाहुँदै पनि उहाँहरूले अहिले यस्तो सामाजिक कार्यमा लाग्नु भएको छ कि त्यो चाहिँ उदाहरणीय कार्य जस्तो लाग्छ मलाई। किनभने यो समयमा खालि पहिला आफूलाई सोचौँ भन्ने खालको उमेरको साथीहरूले समाजमा भएका पिछडिएका अलिकति निम्न आय स्तर भएको साथीहरूलाई, केटाकेटीहरूलाई आर्थिक अभावका कारण शिक्षा जस्तो उसबाट वञ्चित नहोस् भन्ने हिसाबले उहाँहरूले अहिले यस्तो क्याम्पेन चलाइराख्नु भएको छ। अब अहिले निजीमा त अब अत्यन्तै चर्को पारिश्रमिक लिनै हाल्छ, हुँदाहुँदै अब अहिले हाम्रो सामुदायिक स्कुलतिर पनि केही न केही न्यूनतम शुल्क लिएर अहिले पछिल्लो समयमा छुट्टै इङ्ग्लिस मिडियम भनेर सञ्चालन भइरहेछ। यो विषयमा केही न केही न्यूनतम शुल्क लिनैपर्ने हुँदो रहेछ, किनभने निजी स्रोतबाट नै विभिन्न टिचरहरूको व्यवस्थापन गरेको पनि हुन्छौँ। त्यो हिसाबले त्यति पनि शुल्क व्यवस्थापन गर्न नसक्ने अभिभावकहरूलाई आफ्नो केटाकेटीहरूले गुणस्तरीय शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्यले उहाँहरूले चलाइरहेको क्याम्पेन अत्यन्तै उदाहरणीय, अत्यन्तै सराहनीय कार्यक्रम ल्याउनु भएको छ उहाँहरूले। र यो कार्यक्रममा हाम्रो स्कुललाई पनि चुनेर हाम्रो स्कुलको पनि एकजना छात्रलाई एक वर्षको भनौँ जे भए पनि 6000 रुपियाँ पूर्ण छात्रवृत्ति प्रदान गर्नुभएको छ। स्कुल व्यवस्थापन समितिको तर्फबाट, स्कुलको तर्फबाट म उहाँहरू सम्पूर्ण एन्टायर टिमलाई अत्यन्तै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जो यहाँ एकजना विद्यार्थीलाई, एकदम विपन्न विद्यार्थीलाई जुन छात्रवृत्तिको रूपमा जुन 6000 रुपियाँ प्रदान गर्नुभएको छ, यो चाहिँ एकदम सराहनीय छ। यसमा विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण विद्यालय व्यवस्थापन समिति, पिटिए, विद्यार्थीहरूको तर्फबाट यहाँहरूको संस्थालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो संस्था चाहिँ फलोस् फुलोस् भनेर म फेरि पनि शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद।
छात्रवृत्ति अभियान कार्यक्रमहरू चलाइरहेछौँ र हामीले यो मेम्बरसिप अझै पनि हामीले बिक्री वितरण गोर्खाली हटले गर्दै गरेको हुँदाखेरि तपाईँहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यो मेम्बरसिप किनेर एउटा मेम्बरसिपको 700 रुपियाँ पर्छ, त्यो 700बाट 150 रुपियाँ आउँछ, त्योबाट पनि अलिकति यो छात्रवृत्तिलाई सहयोग हुन्छ भन्ने पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आगामी दिनहरूमा यो स्कुलमा र अरू स्कुलमा पनि हामीले शिवशताक्षीको सबै स्कुलमा हामीले यसरी नै एउटा दुईटा जो चाहिँ एउटा पढ्नबाट वञ्चित भएका विद्यार्थीहरूलाई हामीले यसरी छात्रवृत्ति कार्यक्रम लिएर आएर उहाँहरूलाई हौसला दिने जमर्को गरेका छौँ। र गोर्खाली हटले सबै क्षेत्रमा, शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा र विभिन्न यस्ता क्षेत्रहरूमा सहयोग गर्दै आएको पनि जानकारी गराउँदै आजको यो हाम्रो छात्रवृत्ति कार्यक्रम छोटो मिठो यहीँ समापन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त, नमस्कार।